लाउरेहरूको कथा भन्ने कुराहरू यतिकै पनि बुझिन्छ जस्तो लाग्छ मलाई, छर्लङ्ग गरेर चाहिँ बुझिन्छ होला जस्तो लाग्छ। पेन्सन पट्टा भन्ने बित्तिकै म आफै पनि लाउरे परिवारबाट चाहिँ म बिलोङ गर्छु। मेरो हजुरबा इन्डियन भूपो आर्मी हुनुहुन्थ्यो र बा ब्रिटिस आर्मीको हुनुहुन्थ्यो। र लाउरेहरूको विषयमा धेरै वीर गाथाहरू सुनिए, सेकेन्ड वर्ल्ड वारको कुराहरू, अनि त्यस पछाडि पहिलो विश्वयुद्धमा, त्यस पछाडि विभिन्न कालखण्डमा हाम्रा गोर्खालीहरूले धेरै वीर गाथाहरू अथवा धेरै वीरतापूर्वक लडेका, बहादुरीपूर्वक लडेका कथाहरू चाहिँ मैले बारम्बार चाहिँ सुनिरहेकै हो। तर ती भूपुहरूको वीर गाथा होइन कि उहाँहरूको जुन किसिमको भित्री प्रेम हुन्छ, अन्तरात्मामा उहाँहरूको जुन प्रेम हुन्छ, त्यो प्रेमको विषयमा सम्भवतः त्यस्ता खालका चाहिँ सिनेमाहरू, त्यस्ता खालका विषयवस्तुहरू, त्यस्ता खालका कथाहरू भनौँ न आएको थिएन। र मैले बारम्बार पनि भन्दै आइरहेको छु, यो प्रेम, त्याग र आत्मसम्मानको कथा हो। यसमा प्रेम छ, यसमा त्याग छ र यसमा आत्मसम्मानका चाहिँ कथाहरू जोडिएका छन्। तपाईँहरूले त्यो सिनेमामा चाहिँ देख्न पाउनुहुनेछ। र यो सिनेमा भदौको 26बाट चाहिँ अल नेपाल र विदेशतिर लाग्दैछ। तपाईँहरूको यो भनौँ न तपाईँहरूको चाहिँ माया, सद्भाव, आशीर्वाद अनि तपाईँहरूको सुझावको अपेक्षा राख्दै यहाँ थुप्रै मभन्दा अग्रज दाईहरू हुनुहुन्छ, उहाँहरूको पनि कुरा सुनौँ। र भर्खर मात्रै मैले विल्सन विक्रम राईलाई देखिरहेको छु र मैले नै उहाँलाई चाहिँ यता स्टेजमा बोलाएँ। विल्सन विक्रम राईज्यू, तपाईँ कृपया चाहिँ यता स्टेजमा आइदिनु होला। र तपाईँहरूसँग यो समयमा मैले चाहिँ अलिकति ढिलो भए पनि, एक दिन ढिलो भए पनि विल्सन विक्रम राईलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। यो आज एक दिन ढिलो मात्रै भएछ। आदरणीय जेठान साहब पुष्कर गुरुङको हिजो मात्रै जन्मदिन परेको भएर ढिलै भए पनि म उहाँलाई चाहिँ जन्मदिनको धेरै शुभकामना भन्न चाहन्छु। उहाँबाट सधैँ आशीर्वाद पाइरहेको छु, माया पाइरहेको छु, खाजा पनि राम्रै पाइरहेको छु। खाजाहरू धेरै खुवाउनुहोस्। भाले जुनसुकै सुटिङमा जाँदा नि धेरै भाले खुवाउनुहुन्छ। यति भन्दै तपाईँहरूको केही प्रश्नहरू म यस पछाडि लिनेछु र केही कुराहरू, केही आफ्ना कुराहरू राख्नको लागि चाहिँ पक्कै पनि यहाँ अहिले फ्लोर ओपन हुन्छ होला। मेरो कुराहरू यति नै हो। तपाईँहरू आइदिनु भएको छ, तपाईँहरूलाई म तपाईँहरूप्रति धेरै आभार व्यक्त गर्न चाहन्छु। केही कुराहरू अझ पछाडि चाहिँ भलाकुसारी गर्दै गरौँला है त। धन्यवाद, thank you.
खासमा चाहिँ मैले अपेक्षा गरेका थिएँ तपाईँहरू सबैले नमस्कार गरेर तपाईँहरूबाट केही सोधिएको प्रश्नको जवाफ दिँदाखेरि भित्रबाट निस्किन्थ्यो कि भनेको थिएँ। मैले नै निकाल्नु पर्दाखेरि के निकाल्ने के निकाल्ने भयो। अघि तपाईँहरूले सुनिहाल्नुभयो हाम्रो निर्देशक राइटरबाट जुन कुरो उहाँले रचना गर्नुभएको हो, उहाँको लेखन धेरै राम्रो हात चल्छ, उहाँको सिर्जना राम्रो छ। हामी त त्यो सिर्जनामा एउटा पात्र भएर चलमलाउने मात्र हो। अब मेरो पनि भर्सक चलमलाएको छु त्यो पेन्सन पट्टामा एउटा गाउँको पात्र छु। अनि अब मैले के गरेको छु त देखिहाल्नुहुन्छ, मैले भन्ने नै कताबाट हो, शून्य पो भयो यो। ल शून्यमै नमस्कार।
धन्यवाद माइक पास गर्नुहुने सबैलाई नमस्कार। मैले भन्नुपर्ने कुरा खासमा म भनौँला भनेको महर्षि मामाले भनिहाल्नुभयो। मैले भन्नुपर्ने बाँकी त केही रहेन। त्यही भदौ 26 गते नेपाली चलचित्रलाई माया गरिदिनु होला। बेसरी एकदम लाउरेको मात्रै कथा नभएर बेसरी लभ स्टोरी, एकदम कलकलाउँदो लभ स्टोरी पनि छ होइन, झरिलो एकदम त्यागको कथा पनि छ। तपाईँहरूले हेर्नु भएपछि एकदमै बेसरी मनोरञ्जन लिनुहुन्छ भन्ने ठुलो आश सहित यता सारे कता सारे।
धन्यवाद सम्पूर्ण पत्रकार बन्धुहरूलाई नमस्कार। र हाम्रो चलचित्र पेन्सन पट्टाको भन्नै पर्ने कुरा के भने यो चाहिँ 11 सेप्टेम्बरमा आउँदैछ, नयाँ कुरा हो यो चाहिँ र इङ्ग्लिसमा। र अझ यसको चाहिँ विशेष सबैले हेर्नु पर्दैन यो सिनेमा, यो दुईवटा पक्षले हेऱ्यो भने चाहिँ एउटा पेन्सन पट्टा बोक्ने, अर्को नबोक्ने, धेरैले हेर्नै पर्दैन यो सिनेमा। र जे होस् हामी सबै कलाकार टिमले अथवा निर्माण पक्षले एकदम हाम्रो सबैले सकेसम्म दिलो ज्यान दिएर काम गरेका छौँ। र एउटा कथा भन्ने हुटुटी बोकेर जुन सिनेमा चाहिँ हाम्रो निर्देशक तथा लेखक निर्माता कलाकार माउत्से मामाले जुन एउटा चाहिँ जमर्को गर्नुभयो र त्यही उड्दै गरेको फ्लाइटमा हामी पनि एउटा प्यासेन्जर भएर बस्ने मौका पायौँ। र यति चाहिँ अनुभवी पाइलट हुनुहुन्छ, राम्रो प्लेन उडेको छ, अब ल्यान्डिङ पनि राम्रो हुन्छ भन्ने आशा छ। धन्यवाद, thank you. बाँकी त सिनेमाले बोल्छ।
खासै केही छैन बोल्नुपर्ने कुरा, किनभने हामी आज पहिलोचोटि टिजर हेर्दैछौँ अनि धेरै आशा आफैलाई पनि एज एन एक्टर पनि छ। अनि यो चलचित्रमा काम गरिराख्दाखेरि एकदमै मलाई मजा आएको एज अ क्यारेक्टरको हिसाबले पनि, अनि माउसे दाईसँग काम गर्न पाउँदा पनि, दाईसँग चाहिँ एक्टरको रूपमा चाहिँ काम गर्न पाइरहेको, तर निर्देशकीय हिसाबले मेरो पहिलो हो। अनि यो टिम नै एकदमै रमाइलो थियो, अनि हाँस्दै खेल्दै एकदम रमाइलो गर्दै हाम्रो एउटा एक खालको टिम भनेपछि त रमाइलो जहिले पनि भइहाल्छ। तर त्यति भनिराख्दाखेरि यो कथा चाहिँ मैले पनि धेरै नै सुनिरहेको समाजमा मैले देखिरहेको पनि हो, तर यो कथा यसरी चलचित्रमा दाइले ल्याउनुहुन्छ भन्ने कुरा दाइले मलाई पहिलोचोटि भन्दाखेरि म चाहिँ छक्क परेको थिएँ, ए हाम्रोमा नि यस्तो थियो त कथा भनेर दाइसँग कुरा सेयर गरेको थिएँ। सो त्यो भएको हिसाबले पनि अघि विल्सनले भने जस्तो पेन्सन पट्टा हुने र नहुने दुवैले एकदम बुझ्न सक्ने चलचित्र बनेको छ जस्तो लाग्छ। बाँकी कुरा त त्यही भदौ 26मै हामीले हेरेर भन्न सक्छ होला। धन्यवाद।
अब कलाकार सँगसँगै मैले केही भाषिक सिनेमाहरू पनि निर्माण गरेको छु। त्यो हिसाबले पनि मलाई चाहिँ मेरो कथाहरू भन्नुपर्छ भन्ने कुरा हो। कलाकार भएर मात्रै गर्दाखेरि निर्देशकको अनुसार चल्नुपर्ने भयो। आफै निर्माता र आफै निर्देशक भएपछि आफ्नो कथामा अरूले चलाउनु पाउने भयो। त्यही हुटुटीले चाहिँ मैले यस्तो गरेको हो। अब त्यो कलाकारको रूपमा त अब एउटा समय आउँछ, विस्थापित भइन्छ, त्यो म मेन्टल्ली पहिला नै प्रिपेयर छु। सधैँभरि भनौँ न हाम्रो आफ्नो रोजगार चल्दैन, हामी पछिका भाइहरू बहिनीहरू पनि आउनुहुन्छ, उहाँहरूले त्यो स्थान ग्रहण गर्दै जानुहुन्छ, हामी पाखा लाग्दै जान्छौँ। त्यो कुरामा त म मेन्टली एकदमै प्रिपेयर छु। खासै मलाई त्यो कलाकारिता मेरो गुम्ला भन्ने मलाई डर छैन।
नेपालको कलाकारहरूमा चाहिँ एउटा आरोप छ क्या, प्रमोसनमा समय दिँदैनन् भन्ने खालको आरोप छ होइन। अब तपाईँको यो पेन्सन पट्टा फिल्ममा तपाईँको कलाकारहरूले कतिको साथ देला प्रमोसनको लागि?
यत्र कलाकारले साथ दिइरहेको देख्नु भएको छैन? हेर्नु त यहाँ यति धेरै छन्
त्यही नै सोधेको, कतिको आशा?
होइन,
यो त पहिलो प्रेस मिट हो नि त भोलिको दिनमा।
सबै आउनु भएको छ। अब अमेरिकामा भएको, युकेमा भएको मान्छेलाई मैले प्लेन भाडा तिरी तिरी कसरी ल्याउनु? यहाँ भएको, यहाँ के अरे काठमाडौँमा या पोखरामा भएको कलाकारहरू यहीँ हुनुहुन्छ।
तपाईँको आफ्नै फ्यामिली कथा हो, तपाईँ नेपालको दुईवटा पुस्ता लाउरे हुनुहुन्छ, अलिकति त्यो कहाँबाट रेफरेन्सहरू सुनाउनुहोस्, कसरी प्रभावित?
डबुजी एकदमै राम्रो प्रश्न सोध्नुभयो। तपाईँ स्वयं पनि निर्देशक हुनुहुन्छ, तपाईँको फिल्महरू पनि मैले हेरिसकेको छु। त्यो हिसाबले पनि तपाईँले सोध्नु भएको कुराहरू, मेरो हजुरबा चाहिँ इन्डियन पेन्सनवाला भनौँ न, भुटु। अनि हजुरबाले चाहिँ त्यो बेलामा हजुरआमाको नाउँ, तपाईँहरूले यसलाई चाहिँ अन्यथाको रूपमा नलिनु, त्यो बेलामा गाउँघरतिर अब हाम्रो गुरुङ भाषामा धुल्स्यो, अब सर्किनी, अब दमाई, बामे भन्ने खालको त्यस्तो खालको गुरुङमा चाहिँ नाम राख्ने चलन अझै पनि अझ छ कि त्यस्तो खालको। अनि हजुरआमाको नाम चाहिँ हजुरबाले उहाँ अब बोल्दाखेरि सर्किनी सर्किनी भनेर बोलाउने, हजुरआमाको नाम सर्किनी भनेर राखिदिनु भएको छ त्यहाँ। त्यो पेन्सनको चाहिँ एउटा पेन्सन पाउने एउटा ढट्टा हुन्छ, फ्यामिली डिटेलहरू लेख्नुपर्ने, यहाँ भुपू दाईहरू पनि हुनुहुन्छ, उहाँहरूलाई राम्रोसँग थाहा छ, सर्किनी भनेर लेखिदिनु भएको छ। अनि पछाडि हजुरआमाको नाम त यहाँ हामीले चाहिँ अब भनौँ न बाले नागरिकता लिएर जाँदाखेरि त नाम त सर्गिनी भनेर रहेछ, कर गी चाहिँ नमिल्दाखेरि हजुरआमाले पेन्सनै पाउनु भएन। त्यो कुराले पनि मलाई क्लिक गरिरहेको थियो। अनि त्यस पछाडि 12-15 वर्ष अगाडि मेरो सानी आमाको छोरा राजन भन्ने भाइसँग मेरो यस्तै कुराकानी भइरहेको थियो। सानो बा बित्नुभयो। अनि त्यसपछि सानी आमाको नाममा चाहिँ पेन्सन आयो कि आएन भनेर मैले सोधेको, भाइ पेन्सन क्याम्पमा गएको आमाको नाममा त पेन्सनै रहेनछ भनेर भन्यो भाइले। के भयो त भाइ भनेर भनेको, कहाँ बाले चाहिँ पहिला अर्को बिहा गरेर चाहिँ हामी कसैलाई पनि थाहा थिएन। अनि 19 दिन मात्रै रहेको थियो अरे त्यो जेठी आमा। त्यो 19 दिन रहँदाखेरि पनि सानो बाले चाहिँ उही जेठी आमाको नाम चाहिँ राख्थ्यो रहेछ पेन्सन क्याम्पमा नाम। त्यसले गर्दाखेरि एकदमै समस्या भयो, एकदमै गाह्रो भयो भनेर भाइले त्यो सुनाइसके पछाडि मलाई त्यो हजुरबाको त्यो पेन्सन नपाएको कुराले पनि क्लिक गरिरहेको थियो। झन् भाइले त्यो कुरा थपिदिएपछि होइन यो त अब हाम्रो लाउरे फ्यामिलीमा यस्तो खालको चाहिँ समस्याहरू मेरो मात्रै होइन होला, मेरो सानो बा र सानो आमाको सानी आमाको मात्रै कथा होइन होला, अरू पनि होला भन्ने हिसाबले जब यसको लागि हामीले इन्डियन पेन्सन क्याम्पमा गएर चाहिँ हामी यस्तो यस्तो विषयमा चाहिँ फिल्म बनाउँदैछौँ, हामीलाई लोकेसन पनि दिनु पऱ्यो र यसको विषयमा अझ डिटेल बुझ्नु पऱ्यो भनेर गएको। अनि त्यहाँको चाहिँ सिओले चाहिँ कति के भन्नुभयो भन्दाखेरि 1500वटा भन्दा बढी चाहिँ हामीले यस्ता विषयका चाहिँ मुद्दाहरू चाहिँ हेरिसक्यौँ भनेर भन्नुभयो। भनेपछि नामको मात्रै समस्याले गर्दाखेरि हाम्रा भुपूका चाहिँ श्रीमतीहरूले कति दुःख पाएको रहेछ, सन्तानहरूले कति दुःख पाएको रहेछ त भन्ने कुराहरू चाहिँ यो पर्दामा देखिनुपर्छ भन्ने हेतुले चाहिँ मेरो जीवनमा पनि मेरो फ्यामिलीमा पनि त्यो परेको भएर मैले चाहिँ यो कथालाई चाहिँ यसरी लिएको थिएँ।
के अरे हाम्रो तक्मे ठ्याक्कै पहिलाको त्यो झझल्को अझ कुरा गर्न पाउनु भयो, धेरै भएको थियो त्यो तक्मेको पेन्सन पट्टामा आउनु भएको छ।
हजुर हजुर,
पहिलाको नाम अनुसारको रोल जहिले पनि कस्तो रह्यो?
मेरो यो चलचित्रमा चाहिँ विशेष गरेर एउटा एकदमै राम्रो भूमिका छ, जुन चाहिँ अहिले भन्यो भने कथै भताभुङ्ग हुन्छ भनेर निर्माण पक्षले त्यो चाहिँ नभन्नु भनेर। तर मैले हजुरले भने जस्तै, हाम्रो प्रभु दाइले भने जस्तै, यो क्यारेक्टर चाहिँ मैले गरेको जसले गर्दा मलाई चाहिँ एउटा परिचय दियो तक्मे बुढा भन्ने। त्यस्तै अनगिन्ती तक्मे बुढाहरूको कथा हो यो, तक्मे बुढाको फ्यामिलीहरूको कथा हो यो। र त्यहाँनिर जोडिएर मैले काम गर्न पाउँदै गर्दा हामी पनि अब लाउरे फ्यामिलीबाटै आउँछौँ, लाउरेको कथा आउने जाने देखिरहेको सुनिरहेको कथाहरूमध्येबाट पनि यो कथा चाहिँ विशेष गरेर तक्मे बुढाले भनेको या अरूले भनेको भन्दा अलिक विशेष किन छ भने अघि हाम्रो निर्देशकज्यूले भनिहाल्नुभयो, यो चाहिँ पक्का पक्की तक्मे बुढाको फ्यामिलीहरूले पाइरहेको एउटा कतै पनि नभनिएको नलेखिएको कथा हो, नदेखिएको कथा हो, जुन चाहिँ हाम्रो यो चलचित्र पेन्सन पट्टाले देखाउने प्रयास गर्छ।
सुन्नुभएको थियो अगाडि यस्ता घटनाहरू सिनेमा
यस्तो मेरो फुपूको पनि यस्तो लगभग लगभग तकरिबन तकरिबन यस्तै यस्तै अलिअलि छ, तर यहाँ भन्यो भने फुपूले स्पिड खेदाउनुहुन्छ, त्यही भएर भन्दैन। Thank you दाइ, thank you दाइ। त्यसै गरी बुद्धि तामाङ सर, अनि हजुरलाई कस्तो टिकटकमा?
बुद्धिजीको चाहिँ परिवारमा हुन्छ हुन लाउरेहरू, यहाँको चाहिँ परिवारमा लाउरेहरू हुन्थ्यो
हजुर हुनुहुन्न, म चाहिँ विशुद्ध गैर लाउरे खलकमा पर्छु र यो चलचित्रमा पनि आफै लाउरे भन्दा पनि खानदानी लाउरेको यसो विरासत बोक्ने पात्रमा छु, त्यो पनि समस्याको रूपमा अझ विशेष गरी।
पुष्कर दाइको त हुन्छ होइन, हजुरको त लाउरे परिवार हो नि त।
हजुर। ए मलाई त म चाहिँ खासै लाउरेको उसमा पर्दिनँ, क्याटेगोरीमा पर्दिनँ, तर हुन हुन लागेको लाउरेको नाति हो। त्यसकारण मलाई गाउँमा मेरो परिचय भन्दाखेरि यो लाउरेको नाति होइन भनेर मेरो बाजे चाहिँ लाहोरमा जानुभएको रहेछ लाउरे हुनलाई, फेल भएर आउनुभएको रहेछ। अनि त्यहाँबाट तर उहाँको नामै लाउरे भयो। त्यसैले अब त्यो लाउरेको कथा भन्नु पर्दाखेरि एउटा मैले I come from the Himalayas भनेर एउटा नाटक गरेको थिएँ, निकै ठाउँ चलाएको थियो। त्यो स्कटल्यान्डको एडिनबरा फेस्टिभल फ्रिन्जमा पनि देखाएको थिएँ। अनि त्यहाँबाट त्यहाँ एउटा डायलग छ कि यो Britishers uses us, Second World War alone widowed 45,000 Nepalese people भनेर, नेप्लिज मदर भनेर भनेको थिएँ कि। अनि त्यो it was stunning, खैलेहरू हेरिराखेको थियो। मैले त्यो गाली गरिराख्दाखेरि अनि त्यहाँबाट तिनीहरू त्यस्तो मतलब कि भावुक भएको थियो। हाम्रो लागि गोर्खेहरू 45,000ले बलिदान दिएर छ सेकेन्ड वर्ल्ड वारमा मात्रै भन्ने कुरो बुझाउन चाहेको थिएँ, बुझाइदिएँ मैले। धन्यवाद।